तपाईँ कन्ट्रोभर्सीमा आउनुभयो, सानो कुरा कन्ट्रोभर्सीमा आउनुभयो, परिवारबाट रेस्पोन्स के आयो?
हजुर। अब मैले चाहिँ यदि मम्मी बाबासँग सङ्घर्ष गरेर होइन, म मम्मी बाबाको उल्टो लागेर मम्मी बाबाले नजाऊ भन्दा भन्दै आएको भए म त्यो बेलामा सायद नराम्रो कुनै कदम उठाउन पनि सक्थेँ होला, किनभने म फर्केर जाउँ परिवारसँग, परिवार छैन मसँग, अब म फेरि यही काम गरौँ, यस्तो ठाउँ छ, यस्तो आलोचना छ होइन, त्यो कुराले चाहिँ एकदम डिप्रेसनमा जाने अथवा त्यसबाट अरू कुनै नहुने कन्सिक्वेन्सेसहरू पनि आउन सक्थ्यो होला। पढाइराखेको राम्रो जागिरलाई छोडेर किन जानु त भन्ने थियो। अब हामी त चितवनको गाउँमै बसेको नि त, हिरोइन बन्न जान्छु भन्दाखेरि हिरोइनलाई हेर्ने दृष्टिकोण त्यो अनुसारको राम्रो थिएन। अनि होइन नि त, राम्रो भएर नि काम गर्नु सकिन्छ ल भनेर अनि आएको थिएँ नि त। म त एउटा आश बोकेर आएको थिएँ, एउटा केही गर्छु भन्ने आँट बोकेर आएको थिएँ, अथवा मम्मीलाई सान्त्वना दिएर हजुरको त स्कुलको जागिरले हुने भन्दा म यता राम्रो गर्छु नि त भनेर आएको थिएँ नि त। त्यो कुराहरू चाहिँ ठ्याक्क त्यसको अपोजिटमा गइदिँदा चाहिँ 2-3 दिन चाहिँ मलाई एकदमै धेरै ह्याम्पर गर्यो। तर म रोइरहेको बेलामा आँसु पुछ्दिनँ मम्मी आउनु भएको थियो होइन, अब त्यो कुराहरूले चाहिँ साथ दियो, सपोर्ट गर्यो। म भावुक हुन्छु यस्तो कुरा गरेँ भने चाहिँ।